दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति शुद्धिकरण विभागद्वारा आर्थिक वर्ष 82-83मा 121 जनालाई प्रतिवादी बनाएर 7 मुद्दा दायर, 1 खर्ब 18 अर्ब बिगो दाबी। बैंकिङ कसुरको अभियोगमा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल कारागार चलान। शङ्कर ग्रुप विरुद्ध एक महिनामा 5 मुद्दा दायर। काठमाडौँको बाल मन्दिरमा भएको ठगी प्रकरणमा आशा श्रेष्ठसहित 8 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। जग्गा र सरकारी बजेट बेइमानीपूर्वक व्यक्तिगत लाभमा प्रयोग गरी ठगी गरेको आरोप। रासोपाले आफ्ना सांसदहरूलाई परिवारका सदस्य र आफन्तलाई स्वकीय सचिव नराख्न दियो निर्देशन। स्वकीय सचिवको सरकारी सुविधा नलिने रासोपा सांसद श्रीराम नेउपानेको घोषणा। संघीय सांसदहरूलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। साउन 11 गतेका लागि तोकियो पेशी। बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध घेराबन्दी गर्न वामपन्थी तथा लोकतान्त्रिक शक्तिलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको आह्वान। नेपालमा दलाई लामा जन्माउने प्रयास भइरहेको जिकिर। प्लाइवुड निर्यातमा देखिएका नीतिगत र प्राविधिक अवरोधहरू तत्काल हटाउन प्रधानमन्त्री बालेन्द्र शाहले दिए सम्बन्धित निकायलाई निर्देशन। निजी क्षेत्रसँग प्रधानमन्त्री निरन्तर संवादमा। नागरिक बचाउ महाअभियानले सरकार समक्ष अघि सार्यो 10 बुँदे माग। साउन 11 गतेभित्र माग पूरा नभए आन्दोलन गर्ने दुर्गा प्रसाईको चेतावनी। इतिहासको असल पक्षको अनुसरण गर्न सके मात्र वर्तमानलाई न्याय गर्न सक्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राष्ट्रिय एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउनु पर्नेमा जोड। स्वास्थ्य सम्बन्धी 3 महत्त्वपूर्ण ऐन संशोधनको मस्यौदा सार्वजनिक। साउन 12 गतेभित्र सुझाव दिन स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको आग्रह। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा अनलाइन सट्टेबाजी र अवैधानिक वित्तीय कारोबार हुने 2 लाखभन्दा बढी वेबसाइट तथा एप बन्द। अवैध साइटहरू नियन्त्रण गर्न प्राधिकरणको एक विशेष टास्क फोर्स सक्रिय। मनसुनी बाढीका बेला गलत सूचना रोक्न टिकटकले नेपालमा सुरु गर्यो विशेष सर्च गाइड। विपदका बेला सही जानकारीको पहुँच बढाउने उद्देश्य। आगामी असोजमा जापानमा हुने 20औं एसियाली खेलकुदको पुरुष क्रिकेटको समूह चरणमा नेपालले अफगानिस्तान र जापानको सामना गर्ने। हरेक समूहबाट शीर्ष 2 टोली क्वार्टर फाइनलमा पुग्ने। र नेपाल भलिबल लिग एनबिएलको अक्सन आइतबार हुँदै 6 फ्रेन्चाइजी टोली सहभागी एनबिएलमा प्रत्येक टोलीले अक्सनबाट 7-7 खेलाडी अनुबन्ध गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.